गिफ्ट चाहिँ फेरि करोडौँको छ नि फेरि। म चाहिँ आइसकेको छु आमाको घरमा।
नमस्ते। धेरै धेरै धन्यवाद।
वा हेर्नु साथीहरू, कस्तो हाम्रो गाउँको चाहिँ झुलुङ्गे पुल। एभ्रिवान नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म माया गुरुङ, म चाहिँ माइतबाट र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई ह्याप्पी फादर्स डे। आज चाहिँ रहेको छ बाउको मुख हेर्ने दिन र हजुरहरूलाई थाहा नै छ म माइत आइसकेको छु बाउको अनुहार हेर्नलाई। अनि साथीहरू म चाहिँ बिहानै आज उठेको, हजुरको बिहानै उठेको, म 4:30 बजी कि 5 बजीतिर उठेको। आज बिहानै उठेर सबै आफै खानपिनहरू यताउति सबै आफैले बनाउनु पर्ने हुन्छ नि त साथीहरू। अनि त्यहाँपछि नि आज चाहिँ आपा ड्युटी जानु भएन। ड्युटी किन जानु भएन भने म आएको छु नि त। अनि त्यहाँपछि नि आज चाहिँ आपाको लागि, मेरो लागि छुट, आपाको पनि छुट, ड्युटी अफ मेरो लागि। Welcome छ राजु तामाङ। उहाँ चाहिँ हुनु रहेको छ मेरो बाउ र अहिले चाहिँ अलिकति कालो हुनुभएको छ मौसमले।
कालो होइन, गोरो छु।
तपाईँ कस्तो कालो हुनुभएको छ।
ड्युटी त्यस्तो पर्छ घाममा।
अनि साथीहरू बाउ छोरी चाहिँ हजुरहरूले भन्नुहुन्छ नि होइन, सेम मायाको र अङ्कलको फेस एउटै छ भनेर। हेर्नु न बाउ छोरीको एउटै छ है फेस। र साथीहरू अब चाहिँ हामी बाउ छोरी चाहिँ यसो बाउलाई अब यस्तो मिठाई खिलाइदिनु पर्ने हुन्छ नि त होइन। मिठाईहरू अब आज बाउको अनुहार नपुजिकन अब खाना खानु हुँदैन। मैले केही खाएको छुइनँ है साथीहरू, खाएको छु त आपा? केही खाएको छैन। आपाले भर्खर पूजासुजा गर्नुभयो ओर्नुभयो होइन। अनि अब म चाहिँ माथि जाँदैछु, हामी बाउ र छोरी मात्रै जाँदैछौँ। क्यामराम्यान अनुप गुरुङ, बुढाको अचार देखाउनु क्यामराम्यान।
नमस्ते।
नमस्ते। अनि
नमस्ते, म बुढाको अचार।
यो गुरुङ दाइ त ठाडो बोल्नु थाल्यो त, हानिदिने
होइन, मिस्टेक हो। होस् जहाँ
आज छोडिदिउ है, आज छुट यहाँ नभए यहीँ हानिदिने हो बाउ छोरी मिलेर।
आज छुट्यो।
ल साथीहरू अब चाहिँ भ्लग स्टार्ट भइसकेको छ। यो ड्रेस चाहिँ रहेको छ, हजुरहरूलाई त अफकोर्स थाहा नै छ, यो ड्रेस रहेको छ हाम्रो नाइरा एप्रिलको।
मम्बो
हाम्रो नाइरा एप्रिलको मैले हजुरहरूलाई भनेको थिएँ नि, हजुरहरूलाई म जहिले पनि ड्रेसहरू मैले केही मलाई एकदम मनपर्ने भनेको मलाई कम्फर्टेबल यो कटन र यसको फेब्रिक एकदमै राम्रो छ। यो चाहिँ मैले एकदमै म हृदयदेखि भनेको नाइरा एप्रिलको चाहिँ एकदम एकदम बेस्ट लाग्छ मलाई चाहिँ। हजुरहरूले मलाई कस्तो देखेको छ हेर्नु त। अब सोध्नुहुन्छ हजुरहरूले यो कुर्ता कहाँ किनेको माया दिदी माया बहिनी भनेर। यो चाहिँ हाम्रो नाइरा एप्रिलबाट। हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है, अल ओभर नेपाल डेलिभर छ।
कस्तो बवाल रहेछ यार, ओभर।
राम्रो देख्छ बाबा है। आपालाई साँच्ची भन्नु त आपा कस्तो देखेको छ कुर्ताले तपाईँको छोरीलाई है?
धेरै राम्रो, धेरै धेरै।
ल
अब चाहिँ हाम्रो नाइरा एपेरल्स, अब चाहिँ नि हाम्रो नाइरा एपेरल्स के अरे
यो लुगा चाहिँ कहाँ पाउँछ? यो लुगा चाहिँ
नाइरा एप्रिल।
एपेरल्सले लेडिजको लागि मात्रै होइन, जेन्ट्सको लागि पनि ल्याउनु पऱ्यो क्या। यस्तो राम्रो देखिन्छ मेरो वाइफलाई चाहिँ है, मलाई चाहिँ है छैन,
मैले आज चाहिँ स्पेसल डेको लागि चाहिँ मैले मगाएको थिएँ होइन, त्यही भएर एकदम मैले केही गर्नु पाएको छैन, भर्खर सिल खोलेर मैले लाएको मात्रै हो। यो एकदमै राम्रो लागेको छ। बाउले पनि भन्नुभयो,
अनि छोरीको लागि मात्रै, अनि ज्वाइँको अनि बाउको लागि त पठाइन त।
जेन्ट्सको पनि हुनुपर्ने हो क्या नाइरा एपेरल्समा।
बाउको लागि पनि छ के हो सरप्राइज।
म के सोच्दा छ
साथीहरू बाउको लागि के छ सरप्राइज अहिले एकछिनमा देख्नुहुन्छ हजुरहरूले। अब लु भन्नुहोस् तपाईँ के हो।
म के भन्दैछु भने नाइरा एपेरल्समा लेडिजको लागि यस्तो लुक्स दामी फेब्रिक रहेछ भने
अब नाइरा एप्रिलले
लुगा चाहिँ साह्रै राम्रो क्या लुगा।
जेन्ट्सको पनि ल्याउनु पऱ्यो क्या अब।
अनि शीतल पनि हुने,
एकदम कटनको लाए जस्तो फुयो नै नहुने,
शीतल क्या तपाईँको हेर्नु न,
अनि यो लुक्सले अर्कै देखिने क्या।
बढी
ए अब्बो
बढी बोल्छ नि के बढी
बढी भयो,
साँच्ची बढी
बोल्छ के मान्छे।
बढी भयो, भरे भरे
बढी होइन, साँच्ची लुक्स देख्छ। कसम भनेको,
अनि
साथीहरू साँच्चीहरू भन्नु है तपाईँहरू हो साँच्चै।
ओभर
कसम हो। तिमी हिँड हिँड त, हिँड त, ल
म हिँड्छु ल क्याप्टन। 1 2 3 गो।
ल अर्कै छ ल हेर्नु त, आऊ त। आमा लुक्स
कस्तो देख्यो?
हावा त्यस्तै।
ओभर छ। हावा त्यस्तै छ, यो लुगा लगाएर हो हावाको त न अघिसम्म थिएन।
ढिलो भइसक्यो, भोक लागिसक्यो त।
एकछिन हो, एकछिन एकछिन।
ल साथीहरू अब हामी जान्छौँ बाउ छोरी।
म चाहिँ यहाँ बस्नु।
क्यामेराम्यान चाहिँ अब यताउति हल्लिराख्नु भएको छ, जाउँ।
ल ल
ल साथीहरू, यहाँ चाहिँ अब मायाले पुज्दै हुनुहुन्छ। मेरो छोरीहरू हेर्नु नि त्यहाँ दुईजना, मलाई कतिखेर पुज्ने हो। यसरी पुज्नुपर्छ त्यहाँ, सिक्दै गर। खालि खाएको छ खाएको छ अनायो झन् त्यहाँ।
सँगले आपालाई चाहिँ पेडा। क्यामेराम्यान उठ्दै आउनु न हौ यता।
हस् हस्।
आपालाई फेरि म सेम क्या साथीहरू, म र आपा एउटै छ, गुलियो मनै पर्दैन।
यो पेडा चाहिँ मायाले आफै बनाएको, ए आफै किनेर ल्याएको।
आफै किनेर ल्याएको नि अलिकति। अब गिफ्ट रहेको छ साथीहरू, गिफ्ट चाहिँ फेरि करोडौँको छ नि, फेरि करोडौँको।
आम्मामा, करोडको गिफ्ट। अनया तिमी चाहिँ अब खाँदै बस, अनि जेठी छोरी खाँदै बस। छैन है मलाई दुईजना है नसुने जस्तो गरेको। के सरप्राइज छ दुईजना भएर, दिदी बहिनी मिलेर सरप्राइज जस्तो लाग्यो मलाई। त्यो झन् कान्छीहरू पनि त खाँदैछ, दिदीलाई पनि दिँदैछ।
रोलेक्स मेरो सपना, मेरो कुनै दिन मेरो साथीहरू मेरो बुढालाई मैले टक्कसँगले रोलेक्स किनिदिन्छु भन्ने मेरो इच्छा थियो, तर बुढालाई भन्दा फर्स्ट बाउलाई भयो क्या साथीहरू।
ओइ
बाबालाई झन् कस्तो खतरा टान्छ भन्नु त। गोर्खा।
गोर्खाल्यान्ड।
अनुप चाहिँ नेपाली ब्यान्ड गर्नु नि त, त्यो भएर नेपाली लाउनुहुन्छ, मेरो बाउ चाहिँ विदेशी पर्नुभयो क्या। ल साथीहरू क्यामेराम्यान जुम गरौँ। अब आपालाई चाहिँ मनपर्छ पर्दैन त्यो थाहा छैन है साथीहरू, किनभने मेरो चाहिँ यो चाहिँ आपा हजुरको लागि होइन, टक्कसँगले एक वर्षको ग्यारेन्टी स्यारेन्टी सबै हुन्छ यहाँ चाहिँ। ए सिल रहेछ नि त, कसरी खोल्नु?
खोल्न आउँदैन, प्लास्टिकको त हो त्यो। ठिक्क फिट हुन्छ कि घटाउनु पर्छ?
आपालाई घटाउनु पर्दैन होला, किनभने आपाको हात ठुलो छ नि त, नारी यसरी गर्छ।
यस्तो।
यस्तै हो आपा।
ब ब ब ब
आम्बो यार केही भयो त, घटाउनु सटाउनु केही परेन नि, टक्कसँगले भयो।
अँ परेन।
ल मन पऱ्यो तपाईँलाई? पानी सानी केही पनि पस्दैन, टक्कसँगले।
एकचोटि पानी हालिहेरौँ न,
यहाँ छ कार्डहरू छ सबै, सबै यहीँ छ टक्कसँगले।
ल
एक वर्षसम्म सबै
एक वर्षपछि फेरि नयाँ अर्को।
नयाँ पैसा सैसा सब रिटर्न हुन्छ यहाँ।
ल माया समात यहाँ मेरो
अब के अरे उयसको के
अहिले पर्दैन दामी
आइसमा,
अरे आइसमाको त हो बेना, अनायाको।
छिटो छिटो
अनाया आऊ आइसमा।
ल समात यो आइसमा लिएर आऊ यहाँ, बहिनीले लिएर आइदेऊ, लिएर आइदेऊ यहाँ। दिदीले सिकाउनु परेन,
भिडियो हुँदैछ, हाम्रो भिडियो हुँदैछ। ए मैले यो पनि राखेँ, हेर्नुहोस् त, मेरो छोरीले
मलाई पनि के दिन्छ मेरो छोरीले?
छोरीले त बिहानै हजुरलाई दिइसक्यो नि।
बिहान बिहानै दियो मलाई ड्राइभर।
बाबालाई टिका लगाउनु त उठ्नुपर्छ नि, बाबालाई निहाउनु हुँदैन छोरी। बाबाको शिर जहिले उच्चा गर्नुपर्छ छोरी। मेरो छोरीले सदाभर बाबाको उच्चा शिर गर्छ है।
ट्याक्कै बस्दियो।
आमा छ्याचेलो गर्नु, छ्याचेलो, छ्याचेलो गर्नुहोस् न, छ्याचेलो। बाबाको शिर जहिले उच्चा।
सबै घटाउँदैन, धोँदा हुँदैन हो।
मिठाई मिठाई खुवाइदियो हातमा दियो।
हुन्छ एकछिन एकछिन। लु यो देऊ त पापालाई, देऊ त पापालाई, पापालाई देऊ, पापालाई, पापालाई।
आफू खाने होइन।
हो छ्याचेलो गरिदेऊ पापालाई। यो अब आइसमालाई ढोक्नु।
ढोको जाम।
आम्बो गिफ्ट, गिफ्ट खोइ,
गिफ्ट
कहाँ छ कि?
खोइ गिफ्ट,
छ्या, त्यो मम्मीले हेर त आप्पालाई।
गिफ्ट खोइ गिफ्ट।
म कुन किडनी बेच्नु त? यो मेरो किडनी बेच्नु म।
तिमी के
होइन तिमीले साथीहरू मलाई भनेको नि बाबाको लागि
ए बाबालाई गिफ्ट खोइ साथी।
केही भनेको भए म किनिदिन्थेँ क्या, तर भनेन आयुष्माले होइन।
ए आइसमा
तर
मम्मीले आप्पाको लागि, तिमीले मेरो लागि बेइज्जत गरे मलाई अब यहाँ।
वा आइसमा यता हेर त, आइसमा
किन्दैन है साथीहरू, आयुष्माले केही किनेन, केही किनेन।
खोइ गिफ्ट
रिटर्न ब्याक। मेरो बाबालाई दिन्छु भनेको होइन? छिटो।
आइसमा त्यो यहाँ आएर चाहिँ मलाई खालि हात अब मम्मीले दिए आँखा अगाडि दियो, तिमीले चाहिँ अब मलाई जस्तो म घरमा हेरेको अन्त म भिडियो कलमा मलाई
अनायाले के दियो तिमीलाई?
यी मेरो छोरीले त दियो। यता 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 देखाइदियो नानी।
उसले पेडा
यी खोइ आइसमाले दिए
होइन दुई दुईवटा छोरीहरू छ, खोइ त गिफ्ट।
बिचरा
तर आइसमाले सरप्राइज होला।
दिन्छ हो, राखेको छ क्या, त्यो बेलुकै ल्याएको छ उसले।
हो।
छैन।
ल साथीहरू अब चाहिँ हाम्रो पूजा सिद्धियो। साथीहरू यस्तो भयो क्या, आइसमाको यो पाल चाहिँ भएन होइन, अनि त्यही भएर अनि उसलाई आज 3-4 दिन भयो होला सन्चो नभएको, पेट उयो भएर, अनि त्यही भएर उसलाई चाहिँ हामीले रेस्ट गर्न लगाएको हो क्या। त्यही भएर मैले पनि अब लिएर आएको यता। अनि उता भयो भने अब खानासाना बनाउने मान्छे कोही हुँदैन, यहाँ भयो भने त अब पाहुना आउँदाखेरि त यसो टक्कसँगले हुन्छ नि त। साथीहरू अब 11, 11:30 भइसक्यो, खाना खानुपर्ने हुन्छ। ओभरै हङ्ग्री भइरहेको छु म त, ओभरै धेरै। आज अनायाले तर अनुपलाई सबैभन्दा फर्स्ट गिफ्ट भनेको अनायाले दिएको। के दिनुभयो अरे अनायाले?
बिहान 4 बजे डाइपर पुरा भरिरहेको थियो, पुरै भरिरहेको थियो।
अनि बाउ हुँदा त्यति सजिलो छ त। साथीहरू म चाहिँ आइसकेको छु आमाको घरमा होइन, अनि म चाहिँ यहाँ गाउँ आइसकेको छु। हजुरहरूलाई बाटो बाटोमा भिडियो ल्याउन यति मन थियो, यति मन थियो कि, तर घाम लागेर यस्तो पटान भयो, कालो न कालो भयो यस्तो अनुहार डढेर है। कालो घाम कस्तो, हँ यस्तो घाम मर्नु आँट्यो साथीहरू। बल्ल आइपुगेँ म चाहिँ आमाको गाउँ, आमाको घर। आमाको घर चाहिँ भ्रमण चाहिँ म तपाईँहरूलाई मजाले गराउने छु। फर्स्टमा चाहिँ मैले अङ्कललाई चाहिँ पुजिहाल्छु। अङ्कल भनेको चाहिँ फेरि मेरो डेडी है, फेरि हजुरहरूले फेरि अङ्कल अङ्कल भन्नुहुन्छ नि फेरि। अन्त त्यसपछि खोइ आमा आउनु, यहाँ चाहिँ मेरो कुप्री आमा, मेरो हजुरआमा। नमस्ते हजुरआमा।
नमस्ते।
मेरो हजुरआमा। अन्त त्यसपछि यहाँ चाहिँ मेरो आमा।
नमस्ते।
चिन्नुभयो होला हजुरहरूले होइन। धेरै टाइम पछि चाहिँ अन्त त्यसपछि नि आमाको नि भिडियो आयो। सबैजना भन्नुहुन्थ्यो आमा खोइ, आमा हराउनु भयो, आमा कहाँ हराउनुहुन्छ, आमा घरमै हुनुहुन्छ। म चाहिँ आएको आज बाउको मुख हेर्नलाई, त्यही भएर आउनु अङ्कल। म चाहिँ फेरि अङ्कल भन्छु है बाउलाई फेरि। साथीहरू किस्मतले पाउँछ नि दुधवटा बाउ, फेरि मेरो दुधवटा बाउ छ। अघि भएर बाउ पूजा आएको, फेरि बाउै हुनुहुन्छ यहाँ। आउनु बुढा क्यामराम्यान टक्कसँगले। अब म पुज्दैछु यहाँ। बाउको मुख हेर्न आएको बेलामा के कस्तो लागिरहेछ तपाईँलाई?
हात हाल्छ होला यसमा।
धेरै खुसी छु नि अब, धेरै वर्षपछि आएको, म खुसी छु।
ल
ल सोनियाले भिडियो हेर्दैछ, सोनिया हेर यहाँ, बुझिस्? सोनियाले साथीहरू, सोनिया तपाईँहरूलाई थाहा छैन होइन, सोनियाले के अरे बहिनी चाहिँ अब अहिले विदेशमा छ, अनि त्यही भएर यहाँ चाहिँ अब पहिला बहिनी हुँदाखेरि त वास्ता हुँदैन नि त, अब अहिले बहिनी छैन, त्यही भएर हामी चाहिँ आउनु पर्ने नै हुन्छ। अब लु मुख मिठा गरिदिउँ।
बहिनीलाई हेर ल, बहिनी मात्रै हेर छोरी, त्यहाँ हात हाल्छ है।
ह्याप्पी फादर्स डे। मजाले फर्स्टमा चाहिँ खाने कुरा। आमा तपाईँ खानुहुन्छ नि सुगर फ्री? के हुँदैन है?
हजुर
नदिनु आमालाई सुगर छ,
केही हुँदैन, एक दुईवटा खाँदाखेरि केही हुँदैन।
हजुर अँ
केही हुँदैन, बिरामी मात्र हुन्छ।
खै गिफ्ट ल्याउँछ, गिफ्ट खै तिम्रो उयो ल्याउँछ।
अँ सुक्खा
अब साथीहरू गिफ्ट त तपाईँहरूलाई थाहा नै होला, अघि नै हेरिहाल्नु।
गिफ्ट चाहिँ भने तर कहाँ
अब यहाँ चाहिँ रहेको छ, हजुरहरूलाई थाहा नै छ। अब थाहा छैन फेरि अङ्कललाई चाहिँ मनपर्छ पर्दैन। म चाहिँ फेरि सानैदेखि अङ्कल भन्ने बानी छ कि, त्यही भएर अङ्कलै भन्छु है साथीहरू। यो चाहिँ पानी सानी केही पस्दैन, सबै ग्यारेन्टी वारेन्टी सबै छ यहाँ। मन परे पर्दैन, मन पऱ्यो
पानी चाहिँ नपर्ने भयो।
पानी पस्दैन, पानी पस्दैन, सबै ग्यारेन्टी स्यारेन्टी सबै छ। पनि यतै हो। कति पसिना आएको कि पानी हो तपाईँलाई?
पसेन।
पसिना हो,
ठुलो भयो।
घटाउनु पर्छ होला अलिकति।
पठाउनु।
कत्रो छ र नानी, यत्रो छ।
घटाउनु पर्छ, घटाउनु पर्छ, यत्रो त छ। ल यो चाहिँ छोरीको गिफ्ट। अब आमालाई चाहिँ गिफ्ट,
भाग्यमानी हुनु हो।
अनि अर्को पनि छ आमालाई गिफ्ट, यो पनि आमालाई गिफ्ट।
ल, धेरै धेरै धन्यवाद।
माया देवी आमालाई देऊ।
म हजुरआमालाई, मेरो नातिनीले मलाई सबै थोक गिफ्ट दिएको छ।
धेरै आशीर्वाद दिनु मलाई। आमालाई गिफ्ट भोलि कस्तो लाग्यो?
अनि म नातिनीसँग धेरै खुसी छु। नातिनीले चिताएको काम सबै पुगोस्।
देख्नुभयो साथीहरू, यस्तो आशीर्वाद भइसकेपछि अब म कसो उँभो नलागौँ त? तपाईँहरूलाई थाहा नै छ नि होइन, माया दिदी माया बहिनी यस्तै नै छ। सो साथीहरू फाइनली म आमाकोमा नै आइसकेँ। अनि त्यहाँपछि नि आज बाउको मुख विशेष गरी, त्यही भएर मैले चाहिँ यहाँ घर आउनु पर्ने नै थियो, किनभने बहिनी थिएन। बहिनी पहिला पहिला हुँदाखेरि अब वास्ता हुँदैन थियो होइन, अब अहिले बहिनी छैन, त्यही भएर अनि अब एक्लै हुनुहुन्छ डेडी भनेर आमा भनेर। अनि त्यहाँपछि म चाहिँ आइपुगेँ। अब दर पनि खाइहालिन्छ मजाले। मेरो गाउँ चाहिँ मजाले म तपाईँहरूलाई मजाले घुमाउँछु अहिले। अब म रेस्ट गर्छु एकछिन।
धानबारी हो है वरिपरिको।
सब यहाँ हेर्नु न साथीहरू, अब यी कुखुराहरू यसरी पालिन्छ यहाँ चाहिँ। हाम्रो आमाहरूको चाहिँ टेक्निक, निन्जा टेक्निक, टक्कसँगले यो जाली यस्तो बनायो है, कुखुराहरू पाल्यो। पर पाहुना आयो भने यस्तो हुन्छ क्या गाउँघरमा, हजुरहरूलाई थाहा नै हुन्छ होइन।
अब चट्ट राति हुँदा पाहुना आएको हुन्छ। अब यहाँ गाउँघरमा त भनेको बेलामा बजारहरू हुँदैन नि त। अनि टक्कसँगले राति आउने पाहुनाहरूलाई चाहिँ टक्कसँगले इमर्जेन्सीको लागि चाहिँ काटो ओरो काटकुट पारो अनि यसो पाहुनापातलाई दिँदा हुन्छ है। अब यहाँ दिदीबहिनीहरू नै अनायाको त मोज छ साथीहरू। अनि मैले रोयललाई पनि ल्याएको छु, रोयलको पनि मोज छ यहाँ। यो पनि रिल्याक्स गरेर बसिरहेछ। यस्तै छ साथीहरू। अनि हाम्रो आमाको किचनतिर जाउँ। अब किचनमा के पाकेको छ, के पाक्दैछ हौ?
आइस अनारलाई दुध तताएर।
ल, आमाको किचनमा स्वागत छ अनायाको लागि। यो चाहिँ हाम्रो आफ्नै गाईको गाईको यहाँ आमाको किचन यी यस्तो छ है।
गाईको आफ्नै।
हाम्रो गाउँघरको किचन यो भइहाल्यो होइन साथीहरू। ए हाम्रो एकदमै हाम्रो किचन। अनि त्यहाँपछि नि अर्को पनि छ यहाँ अब गाउँघरमा फेरि होइन, हजुरहरूलाई थाहै छ। फुल देखाइन्छु, फुल देखा फुल देखा भन्दै हुनुहुन्छ हौ। फुल आमाको गार्डनतिर पनि जानुपर्छ ल साथीहरू। अनि टक्कसँगले यो चाहिँ टोइलेट बाथरुम भइहाल्यो। अनि त्यहाँपछि नि यहाँ चाहिँ अब रक्सी सक्सी पार्ने ओर्ने, रक्सी चाहिँ अब ज्वाइँ आउनुभएको छ, टक्कसँगले भोलि पार्ने हो। अनि यहाँ चाहिँ अब तपाईँको यो चाहिँ हाम्रो चुला, यहाँ चाहिँ भोलि भरे टक्कसँगले मासु पोलेर खानुपर्ने हुन्छ। अनि हामी बारीतिर जाउँ है। बारीतिर यो चाहिँ हाम्रो ग्वाली होइन। अनि यहाँ चाहिँ आमाको बारी चाहिँ। अहिले त अब गाउँ यहाँ घरतिर त यस्तो हरियाली भएको रहेछ साथीहरू। ऊ सबै धान रोपेर नि यस्तो राम्रो भएको रहेछ अहिले त, सबैतिर यस्तो राम्रो भएको छ यहाँ अहिले आमाहरूकोतिर चाहिँ यस्तो छ। अनि हाम्रो सुँगुरको खोर यो हो। सुँगुरको खोरमा चाहिँ अब सुँगुर चाहिँ एउटा मात्रै छ भन्नु हुँदै थियो आमाले। ओइ काले, ओ ए दुइटा पो रहेछ त हौ। आमाले त एउटा भन्नुहुन्थ्यो त हौ, एक जोडी भनेको हो कि क्या हो? ए हेलो हेलो, ठिक छ, ठ्याक्कै म जस्तै रहेछ अनुहार त्यसको। ल साथीहरू, अनि त्यहाँपछि नि उहाँ बाछी छ, गाई भइहाल्यो यहाँ त। अनि त्यहाँपछि टक्कसँगले यहाँ चाहिँ सिमल तरुलको बोटहरू अनि सागसब्जीहरू चाहिँ फेरि गाउँघरमा किन्नु पर्दैन। यहाँ चाहिँ आमाहरूले चाहिँ सागसब्जीहरू चाहिँ किन्नु पर्दैन है। गाउँघरमा बस्यो भने चाहिँ यही फाइदा हुन्छ क्या साथीहरू होइन। अनि त्यहाँपछि अलिक छिटो हिँड न हौ। यो चाहिँ सबै सिमल तरुलको बोट। अनि त्यहाँपछि नि यो अदुवाको, यो के अरे के भन्छ यसलाई,
यसलाई बेसार।
बेसारको है। अनि त्यहाँपछि टक्कसँगले यो चाहिँ गाई, हाम्रो दुध दिने गाई, हाम्रो माताश्री,
के रहेछ लिएर हाल्छ। फेरि त्यहाँको यहाँ सरेको, त्यहाँको यहाँ सरेको
माताश्री। अनि त्यहाँपछि त्यहाँ चाहिँ हाम्रो नागदेवताको छ मन्दिर।
उहाँ थियो नि यो
त्यहाँपछि नि टक्कसँगले यहाँ चाहिँ ग्वाली भइहाल्यो साथीहरू। अब यहाँ चाहिँ अब म तपाईँहरूलाई आमाको गार्डनतिर लिएर जान्छु। वाह, हेर्नु साथीहरू कस्तो दामी देखेको अहिले। टक्क धानबारी यस्तो राम्रो भएको छ अहिले। अहिले घाम लागेर चाहिँ यस्तो देखेको छ कि अहिले यस्तो राम्रो छ आमाको बारी।
रक गार्डन
आमाको बारी यहाँ देखा भन्नुभयो। अनि यो चाहिँ हाम्रै मेरो आमाको संसार, यस्तो दामी छ घर चाहिँ हाम्रो।
रक गार्डन।
अनि यहाँ पनि छ है सब्जीहरू, अब यस्तै सब्जीहरू छ यहाँ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो घर। ए हाम्रो घर चाहिँ यो हो। अनि त्यहाँपछि नि टक्कसँगले आमाले चाहिँ फुलै फुल रोप्नु भएको छ। अनि ओभरै घाम छ क्या साथीहरू। अनि त्यहाँपछि हाम्रो गाउँमा चाहिँ उयो छ के अरे, अहिले उयो लगाएको रहेछ, यो माछा छ कि छैन हौ?
माछा त हुँदैन अहिले,
अहिले माछा छैन। पहिला पहिला त यहाँ यस्तोमा साथीहरू थोरै माछा मार्दिनँ थिएँ म, अहिले त माछाहरू रहेन रहेछ हौ। यस्तो कुलो बनाएर यहाँ पानी हालेको छ कि माछा त रहेन रहेछ हौ अहिले त। यहाँ माछा भएको म अहिले माछा मारिहाल्थेँ, माछा छैन। अनि आवाज सुन्नु न आवाज। यो सबै धानहरू चाहिँ हाम्रो आमाहरूले सबै रोप्नु भएको अरे, उता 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 सबैतिर। अहिले त हेर्नु न के चाहिँ राम्रो भएको छ धान। धान रोप्ने टाइममा ठक्क यो धान अझ झन् उम्रिँदाखेरिको झन् कति राम्रो हुन्छ। तर यहाँ साथीहरू हात्ती चाहिँ आउँछ है साथीहरू, हात्ती चाहिँ आउँछ यहाँ, कतिखेर आउँछ थाहा हुँदैन। तर यो धान पाकेपछि चाहिँ आउँछ, अहिले त आउँदैन।
पाक्ने बेला मात्रै होला होइन।
पाक्ने बेलामा यसै छ हाम्रो गाउँ। बाफ्रे साथीहरू, म धेरै महिना पछि आइपुगेँ। अनि अब घरमा त कोही त हुन्न। अनि त्यहाँपछि हजुरहरू सोचिराख्नु होला, अनि के अरे हाम्रो के अरे आमाको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ भनेर। अनि अङ्कल, अन्त म चाहिँ सानोदेखि नै अङ्कल भन्छु है साथीहरू, बाउ त बाउ नै हो मेरो पनि होइन, तर अङ्कलै भन्छु किनभने एउटा जन्म दिने भनेपछि एउटा कर्म दिने हुन्छ। तर मैले चाहिँ बाउ अङ्कलै भन्छु क्या, बाउ चाहिँ भन्दिनँ, अप्ठ्यारो लाग्छ क्या मलाई। अन्त सानैदेखि चाहिँ मैले बाउ भनेको भए बाउ नै भन्थेँ होला, तर सानैदेखि अङ्कल भनेर चाहिँ अङ्कलै भन्छु क्या। अनि त्यहाँपछि चाहिँ नि हाम्रो आमाको चाहिँ सबै फ्यामिलीहरू यहीँ हुनुहुन्छ। यो चाहिँ घरपट्टि हो। अनि आमाको फेरि माइती चाहिँ उतै हो नि, फेरि आपाहरूकोतिरै हो, काखरभिट्टै हो। अनि मेरो चाहिँ अब आपाको मुख पनि हेरेँ, त्यहाँदेखि अङ्कलको पनि हेरिहालेँ, त्यहाँपछि टक्कसँगले दर पनि खाने। अनि हजुरहरूलाई थाहा छैन, हिजोको भ्लग हेर्नुभयो नि हजुरहरूले, को कोले हेर्नुभयो? अनि के भनेको थियो भन्नु त अनुपले? जान्छु घर भनेको थियो थिएन?
अँ।
अनि किन नआउनु?
अब जान्छु भोलि।
अब फेरि भोलि? फेरि भोलि?
अब यहाँ आएपछि कसो जाने, यता भित्र आएको छु भने अब जान गाडी पाउनु पऱ्यो, यता पाउनु पऱ्यो। अनि
साथीहरू हेर्नु त, भोलि भोलि भनेर भनेर मलाई लिएर जाने रहेछ यो मान्छेले, मलाई थाहा भइसक्यो साथीहरू, म बस्छु भनेको हेर्नु न।
होइन, म चाहिँ जानुपर्छ माया भोलि।
हो?
पानी हाल्नुपर्छ।
साँच्चीकै जान्छौ नि?
साँच्ची साँच्ची भनेको।
साँच्ची भन लु। यहाँ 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 क्यामेराको अगाडि भन्नु।
साँच्ची भोलि जानु त बिजोग हुन्छ घरमा, फेरि पानी हाल्नुपर्छ नि त घरतिर सबैतिर, हाल्दैन क्या फेरि उहाँ।
ल ल साथीहरू, अब भोलि चाहिँ जाने अरे, भोलि गएन भने पनि यहाँ अब अटो बोलाएर पनि अनुपलाई लिएर जान्छु साथीहरू। टक्कसँगले यहाँ चाहिँ हाम्रो आमाको बारी, सबैतिर फुलहरू मजाले, यहाँ चाहिँ कुखुराहरू मजाले सबैतिर धान कहाँको यिनीहरूलाई कसले नेवारले उठाएको छ, यिनीहरूले ठुङ्छ।
नेहरूले खाँदैन?
मैले सहरबाट एउटा बच्चालाई किडन्याप गरेर ल्याएको छु यो गाउँमा, यो सहरको बच्चालाई किडन्याप गरेर ल्याएको छु। स्याम्पल देखाउन ल्याएको क्या, फरेन मान्छेहरू कस्तो हुन्छ भनेर, बाहिर विदेशी कस्तो हुन्छ, यस्तो हुन्छ मान्छेहरू। ला यसरी बात गर्छ।
थुक्ने गला।
यस्तो हुन्छ।
अचम्म र उदेक भएको होला होइन, एउटा रुमदेखिको ननिस्किने मान्छे यत्रो खाली ठाउँमा घुम्न पाउँदा त खुसीले, अनायाको त खुसीले साथीहरू, अनायाको त खुसीले सीमा नै छैन।
बाबा जाने, बाबा जाने।
यत्रो रुममा मात्रै घुम्ने बानी, अनि अझ यत्रो सबैतिर घुम्दाखेरि त एकदम खुसी भइरहेको छ, मजाले एक्लै घुमिरहेको छ, मजाले खेलिरहेको छ। खेल्न पनि दिएको क्या साथीहरू, केटाकेटीलाई खेल्न पनि दिनुपर्ने हुन्छ नि त होइन। अब रुममा त बिचरा एउटै रुममा बसिरहेको थियो, बोकेर हिँड्यो। मम्मा, मम्मा, मामा, अनाया, मामा,
बाबा,
मामा,
बाबा,
कसले भनेको भन्छ ल? मामा, कसले भनेको भन्छ?
दिदी, दिदी,
ल, कसले भनेको भन्छ है? ल साथीहरू सुन्नु है। मामा,
बाबा,
दिदी, दिदी,
मामा,
अन।
दिदी, ऊ, दिदी,
मामा, मामा,
बाबा, बाबा,
दिदी, दिदी, अनि
मामा, मामा, मामा। यस!
हामीले भन्न छोडेको तपाईँलाई, ल अनि भन्नु बोक्नु। ल 3 2 1 go.
आऊ, आऊ साना।
आउनु, ए बोबो।
इन्टरनेसनल बेजल।
कस्तो देखेन हौ?
बस त्यहाँ।
ला।
कस्तो देखेन भन्नुहुन्छ हौ?
यो बाबु रुन चाहिँ खेल्नुहुन्छ क्या?
यहाँ, यहाँ, यहाँ।
डबल।
2 3 go.
भयो, रेडी भयो नि?
बा।
अब बोलाउनु, बोलाउनु।
आउनु,
अनाया, अनाया, अनाया।
आउनु, ए बोबो। देखियो, जहाँ देख्यो त्यहाँ आउँछ। अघि देखेन नि।
तपाईँसँग आएको होइन, त्यो बट्टा देखेर आएको।
अघि पनि दिसँग आएको कुरा।
ऊ देख्नु मम्मी, बाबाले उयो गरेको हो क्या।
ग्यास खेल्छ।
हो।
साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ हाम्रो घरको पछाडि चाहिँ। अनि यहाँ चाहिँ रङ्गशाला बनाएको थियो, कस्तो चाहिँ भएछ भनेर हेर्न आएको साथीहरू। ल हेर्नु है
कस्तो भएछ अरे।
कस्तो चाहिँ भएको छ यहाँ रङ्गशाला भनेको त छैन, चौरी त ग्राउन्ड त नि फेरि सबै घाँस पलाएर केही कसरी खेल्छ नि यहाँ फुटबल?
ए, यो रहेछ, यहाँ कार्यक्रम हुँदा हो।
हँ?
यो कार्यक्रम हुँदा फेरि यहाँ चाहिँ ठुल्ठुलो मान्छे बस्ने होला। अनि त्यहाँ मुनि चाहिँ गङ्गाशाला यही हो, देख्यौ?
सबै
बुझ्नुपर्छ, हामीले आफै बुझ्नुपर्छ, यहाँ खेल्नुपर्ने हो।
यहाँ त अनि कति उयो रहेछ त, घाँसहरू रहेछ त यहाँ त पुरा।
खेल्नुभन्दा 2 दिन अगाडि सफा होला नि त।
ए हो, त्यो चाहिँ हो। अनि साथीहरू हाम्रो गाउँमा चाहिँ विकसित भइसकेको चाहिँ म नआइसक्दाखेरि चाहिँ यत्रो महिनामा चाहिँ वर्षमा भनौँ न मा चाहिँ विकसित भइसकेको रहेछ। के भने हाम्रो गाउँमा चाहिँ झुलुङ्गे पुल आइसकेको रहेछ क्या साथीहरू।
अनि खुसी लाग्यो आफ्नो ठाउँमा झुलुङ्गे पुल हुँदाखेरि त। पहिला यो ठाउँमा हामी तरेर जान्थ्यौँ, चप्पल बोकेर होइन, हातमा राखेर हिँड्थ्यौँ।
त्यहाँदेखि रहेछ। कत्रो बनाएछ है।
तर अहिले चाहिँ झुलुङ्गे पुल यहाँ आएको रहेछ होइन।
ए रङ्गशाला
त्यहाँ पछि चाहिँ अनि अब
त्यहाँबाट रहेछ हौ मम्मी, त्यहाँबाट
कताबाट जाने हो? यहाँबाट कताबाट हौ, कताबाट?
त्यहाँबाट परसम्म हिँड्नुपर्ने होला।
अनि झुलुङ्गे ब्याकग्राउन्ड कस्तो राम्रो देखेको। अनि त्यहाँपछि नि हाम्रो आफ्नो ठाउँमा बनेको झुलुङ्गे पुलमा त यसो खुट्टा टेक्नु पऱ्यो नि त होइन, आफ्नो ठाउँको प्रगति हेर्नु पऱ्यो, राम्रो लाग्छ आफ्नो ठाउँमा यसरी प्रगति हुँदाखेरि।
टेक्नु पऱ्यो पऱ्यो।
अनि यसो छोरीलाई, बुढालाई, कान्छीलाई घुमाउन ल्याएको क्या साथीहरू। अब यहाँ झुलुङ्गे पुल आफ्नो ठाउँमा हुनु त झुलुङ्गे पुल कति देखेको देखेको, तर पनि आफ्नो ठाउँको चाहिँ झुलुङ्गे पुल हुँदाखेरि अर्कै टाइपको मजा आउने कि हेर्नलाई, चढ्नलाई होइन साथीहरू। अब हामी चाहिँ लगभग झुलुङ्गे पुलको नजिक नजिक आइपुग्यौँ।
वाउ
ल हाम्रो गाउँको चाहिँ झुलुङ्गे पुल आइपुग्यो साथीहरू।
कत्रो लामो रहेछ है,
टक्कसँगले यहाँ चाहिँ लेखिएको रहेछ बिन्दुली बाघ बिरिङ खोला लेखेको रहेछ।
के अरे मा?
बिन्दु यो
बिन्दुली बाघ बिरिङ खोला सस्पेन्सन
खोला।
डर लाग्यो।
झुलुङ्गे पुल।
ल खुसी लाग्यो आफ्नो ठाउँमा यत्रो प्रगति हुँदाखेरि। यो ठाउँमा साथीहरू एकदमै गाह्रो हुन्थ्यो, कहाँ डर हुन्छ हौ होइन, त्यहाँ त छैन त।
माथि हेर्न कस्तो डर लाग्छ। ओइ म त फोबिया पो छ त हाइटको।
अनि उता के भन्छ हौ, चढ्ने कि नचढ्ने?
क्रस गर्नु हुँदैन नानी,
डर लाग्छ।
हँ
नानीले क्रस गर्नु हुँदैन।
हो, उतापट्टि दोकानहरू छ अरे त, जाउँ न चटपटी सटपटी खान।
खोला क्रस गराउनु।
के हुन्छ त, म त पागल भन्छु त हौ।
के हुन्छ त भगवान्,
तिमी नानी भएको आमाले सोध्छ त सोध्दैन।
म नानी भएको आमाले के सोच्नु, झुलुङ्गेमा आउनु हुँदैन
खै म त खोलाबाट
क्रस गर्नु हुँदैन खोला नानीले।
भगवान् हिँड्नु बाबु
माथि साँझमा क्या
हो र साथीहरू? झुलुङ्गे पुल क्रस हुनु हुँदैन। अघि आइसमा त अनि बाउको के अरे घरबाट त कतिवटा पुल काटेर आएको, कहाँ साँझ पऱ्यो?
होइन, साँझमा भनेको। यो भर्खर 6:30 बज्न आँटेको छ।
जाम
तिमीलाई नि अल्छी लाग्यो भन, डाइरेक्ट बाह्र नगर नानीको। अम्म साथीहरू त्यहाँ दोकान रहेछ छैन होला त्यहाँ, हेर त
हिँड्छु गएर पो थाहा हुन्छ। यहाँबाट कसो देख्छु हौ म?
छैन होला, छैन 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 छैन।
यहाँ देखिहाल्छ नि, हेर्दै एउटा।
उताबाट हेरौँ न, यहाँ थाहा पाइहाल्छ नि। ल अनुपले खतरनाकै कुरा भन्नुभयो, झुलुङ्गे पुल क्रस हुनु हुँदैन अरे। के भन्दै थियो अघि भर्खर? यहाँ टचर टचर भयो मलाई भन्दै थियो नानी बोकेर। ए छैन दोकान सोकान, नामो निशाना छैन त्यहाँको।
अन्त
यस्तो छ साथीहरू।
तर यो उहाँको भन्दा ठुलो रहेछ यार, इटहरीको भन्दा।
कहाँको इटरी भन्दा त कहाँ कहाँ ठुलो छ।
किन भन न, यसलाई सपोर्ट गर्नको लागि पर हेर न,
अँ अँ ठुलो छ है,
अनि यता हेर न, यो पिलर उता पिलर
कस्तो डर लाग्यो होला है मान्छेले बनाउँदा,
ठुलो रहेछ है।
बनाउँदा कस्तो डर लाग्यो होला है मान्छेलाई। माथि हेर्नु न,
एकदम खर्च रहेछ यहाँ।
ल हाम्रो चाहिँ ठाउँ यस्तो राम्रो देख्छ साथीहरू, यस्तो राम्रो ठाउँमा छ क्या हाम्रो चाहिँ।
थाहा छ म पनि त पर रुख छ, ठुलो रुख पर।
मेरो माइत चाहिँ साथीहरू, तिम्रै मावला।
मेरो मामालाई भोक लाग्यो है,
भोक लाग्यो, मैले खाना खाएर आइदिनको केही खाएको छुइनँ।
म त बेहोस हुन लाग्यो।
अनुपले चाहिँ 3टा चाउचाउ अनि कतिवटा अन्डा, 2टा अन्डा।
दुईवटा अन्डा सिद्धि त गयो।
अँ